चितवनमा 10औं अन्तर्राष्ट्रिय उद्योग प्रदर्शनी चैत 27 गतेदेखि सुरु भएर 29 गतेसम्म सञ्चालन हुने भएको छ। प्रदर्शनी चितवन उद्योग संघको आयोजनामा हुनेछ र आज संघले पत्रकार सम्मेलन मार्फत यसको विवरण सार्वजनिक गरेको हो। संघका अध्यक्ष मदन घिमिरेका अनुसार प्रदर्शनीले नेपालका उद्योगहरूको प्रवर्धन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रदर्शनीमा उत्पादन तथा सेवामूलक उद्योगका लागि उपयोगी मेसिन र प्रविधि, हस्तकला, गार्मेन्ट, निर्माण सामग्री, प्लास्टिक, प्रिन्टिङ, प्याकेजिङ, कृषि र ऊर्जा सम्बन्धी उत्पादन प्रदर्शन गरिनेछ। सातवटै प्रदेशका स्टलहरू रहने यो प्रदर्शनीमा राष्ट्रिय आविष्कार केन्द्रका प्रविधि तथा मेसिनरी स्टल र मेक इन नेपाल अभियानमा आबद्ध उद्योग समेत सहभागी हुनेछन्। 100 स्टल रहने प्रदर्शनीमा 25,000 भन्दा बढी उद्योगी र व्यवसायीको सहभागिता रहने अपेक्षा गरिएको छ। आयोजकका अनुसार नेपालमा उत्पादित सामग्रीहरू भारत, इथियोपिया, श्रीलङ्का जस्ता देशमा पुगिसकेको हुँदा प्रदर्शनीले उत्पादित वस्तुहरूको बजारीकरणमा पनि सहयोग पुर्याउनेछ। त्यसैगरी प्रदर्शनीका क्रममा नेपालका वर्तमान औद्योगिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच, युवाहरूलाई उद्यमशीलतातर्फ प्रेरित गर्ने, रोजगारी सिर्जना गर्ने र स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत स्वदेशी उद्योगको उन्नति तथा समृद्ध राष्ट्र निर्माणमा सहयोग गर्ने विषयमा छलफल हुने बताइएको छ।